Hello everyone and welcome back. आज हामी डिस्कस गर्न जाँदैछौँ ग्रेड 10 अप्सनल म्याथ्सको भेक्टरको केही इम्पोर्टेन्ट क्वेसन्सहरू, जुन चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ। ल हेरौँ अब कस्तो खालको क्वेसन्सहरू आउँछ भनेर। ल पहिला सुरु हामीसँग क्वेसन के छ भनेदेखि दुईटा ए र बी भनेको दुईटा युनिट भेक्टर दिएको छ। ए र बी डटको यसको यो हाम्रो के दिएको छ त अन्डर रुट 3/2 भनेर दिएको छ। So find the angle between A and B. हामीलाई के थाहा छ भने, ए मैले ल्याङ्ग्वेज लेखिनँ है केटाकेटी हो, मेन कुरा कन्सेप्ट हो, ल्याङ्ग्वेज भने त्यस्तै कुरा बालै फरक। ल यता हेर त AB cos theta, A dot बीको सट्टा हामीले के लेख्न मिल्छ यतापट्टि अन्डर रुट 3/2 लेख्न मिल्छ। ए र बीको सट्टा ए भनेको ए भेक्टरको म्याग्निट्युड, बी भनेको बी भेक्टरको म्याग्निट्युड। यदि त्यो दुइटै युनिट भेक्टर हो भने ए को म्याग्निट्युड पनि कति हुन्छ 1 हुन्छ, बी को म्याग्निट्युड पनि 1 हुन्छ। यतापट्टि कस थिटाको ठाउँमा हाम्रो कस थिटा नै भयो। सो यतापट्टि cos theta equals to 1 into 1 into cos theta भनेको कस थिटा भयो रुट 3/2। यो भनेको theta equals to cos inverse root 3/2। Cos inverse root 3/2 भनेको अब यहाँसम्म यतिकै छोडिदिँदा पनि हुन्छ, तर हामीलाई थाहा छ नि त हो किन कति भनेको कस कति भनेको चाहिँ रुट 3/2 आउँछ त भन्नु भन्दाखेरि थिटाको भ्यालु हाम्रो 30 डिग्री आउँछ हो किन। सो यो भनेको चाहिँ angle between A and B भयो, बुझ्यौ। सो बेसिकली क्वेसन चाहिँ कस्तो होला त भन्दा यसो अब इमेजिन गरौँ न होइन, theta equals to 30 degree, यो भनेको ए भयो, यो भनेको बी भयो, यस्तो यस्तो खालको फिगर बन्ला है। ल अब हेर त्यसरी नै अर्को क्वेसन चाहिँ हामीसँग डिल गर्नुपर्ने क्वेसन के छ भनेदेखि हाम्रो ओए दिएको छ, ओबी दिएको छ, त्यस पछाडि क्यालकुलेट the angle AOB भनेर भनेको छ। सो एओबीमा ओके ल फिगर बनाइदिइहालौँ, यतापट्टि ओ भयो, यतापट्टि हाम्रो एओबी होइन, ओबी भनेको I plus 2j, त्यस पछाडि यता के दिएको छ त यो भनेको 4i plus कति छ 2j हो, 2j दिएको छ। यो भन्नु र 4, 2 भन्नु एउटै कुरा हो, यो भन्नु र 1, 2 भन्नु एउटै कुरा हो। यो भनेको के हो त हाम्रो x1 y1, यो भनेको हाम्रो के हो त x2 y2। ल ठिक छ। अब दुईटा भेक्टर हामीले के गर्नुपर्ने छ त निकाल्नु पर्ने छ। पहिला सुरु त OA dot OB भनेको के हुन्छ त इक्वल्स टु यो AOB भनेको यो थिटा निकाल भनेको है, theta equals to what equals to OA dot OB cos theta हो। अब OA भनेको यसको म्याग्निट्युड निकाल्नु पर्यो। म्याग्निट्युड निकाल्दाखेरि के गर्न सकिन्छ एक्सको स्क्वायर प्लस वाइको स्क्वायर, बेसिकली एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको square भनिसके पछाडि 4को स्क्वायर प्लस 2को स्क्वायर भनेको 16 प्लस 4 भनेको अन्डर रुट 20 भयो। यसको हाम्रो म्याग्निट्युड कति आयो त ओएको अन्डर रुट 20 आयो। त्यस्तै ओबीको म्याग्निट्युड कति आउँछ 1को स्क्वायर प्लस 2को स्क्वायर गर्दाखेरि यो भनेको एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर, त्यसले हाम्रो म्याग्निट्युड दिन्छ। That is 1 plus 4 भनेको under root 5। This is under root 5 times under root 20 cos theta. यतापट्टि OA dot OB, अब OA dot OB भनेको के हुन्छ त OA dot OB भनेको यतापट्टि पनि त गर्नु पऱ्यो x1 x2 plus y1 y2 हो किन। x1 x2 भनिसके पछाडि 4 into 1 plus y1 y2 2 into 2 2 into 2 गर्नु पऱ्यो। यो भनेको कति भयो त 4 plus 4 equals to under root, यो सबै अन्डर रुट अन्डर रुटमा मल्टिप्लाई गर्दाखेरि बिचको सबै एउटै कुरामा राखिदिनु मिल्छ 5 इन्टु 20, यो भनेको 5 इन्टु 20, यतापट्टि कस थिटा भयो। 4 प्लस 4 कति हुन्छ 8 हुन्छ, इक्वल्स टु यो भनेको अन्डर रुट 100 हुन्छ, यो भनेको कति भयो त कस थिटा भयो हो। त्यस पछाडि 8 इक्वल्स टु यो भनेको कति हुन्छ त हाम्रो 10, 10 10 जा 100 होइन, इक्वल्स टु कस थिटा। अब यतापट्टि 8/10 भनेको हाम्रो के आउँछ कस थिटा आउँछ। 8/10 भनेको 2, 2 4 जा 8, 2 5 जा 4/5 आउँछ यतापट्टि cos theta. Therefore theta equals to cos inverse 4/5। यतिमै आन्सर छोडिदिँदा हुन्छ। तिमीहरूले अझै कस इन्भर्स 4/5 भन्यो भने सर्टेन डिग्रीमा पनि आउँछ, त्यो नगरिकन यहीँसम्म आन्सर छोडिदिँदा पनि केही फरक पर्दैन। ल बुझ्यौ, यस्तो खालको क्वेसन आयो भने यसरी सल्भ गर्ने। म्याग्निट्युड निकालेको त बुझ्यो नि हो किन है, एकदम इजी बेसिक क्वेसन थियो। ल।
अब हेर अर्को क्वेसन हाम्रो कस्तो आउँछ भनेर हेर ल। भेरी भेरी इन्ट्रेस्टिङ क्वेसन। यतापट्टि के दिएको छ? P plus Q plus R बराबर 0 दिएको छ हो। यो भनेको P plus Q equals to minus R गर्न मिल्यो? मिल्छ, अफकोर्स मिल्छ। त्यस पछाडि हाम्रो एसओबिएस लेख्थ्यौँ। यो भनेको स्क्वायरिङ अन बोथ साइड है, अलिकति कुल हुनलाई मैले लेखिदिएको। त्यस पछाडि पी प्लस क्यूको होल स्क्वायर इक्वल्स टु यतापट्टि आरको माइनस आरको यतापट्टि होल स्क्वायर। नेगेटिभको स्क्वायर भनेको पोजिटिभ हुन्छ, त्यस पछाडि पोजिटिभको स्क्वायर भनेको यतापट्टि आर स्क्वायरै हुन्छ। सो यतापट्टि basically P square plus Q square plus 2 P dot Q। ल, पी स्क्वायर भनेको अब पीको म्याग्निट्युड कति दिएको छ? 6को स्क्वायर प्लस क्यूको स्क्वायर कति दिएको छ? 7को स्क्वायर प्लस यतापट्टि 2 पी क्यू दिएको छ हो। 2 पी क्यू भनिसके पछाडि 2 P dot Q equals to R square, R भनिसके पछाडि अन्डर रुट 127को स्क्वायर, यो रेडियस भन्दा सरी आरको म्याग्निट्युड है। यो यसरी दिएको छ। यो भनेको आर बराबर अन्डर रुट 127 भनेर बुझे पनि हुन्छ क्या। यो यसरी लेख्नु र यो यसरी लेख्नु एउटै कुरा, नझुक्किनु है। यतापट्टि क्यूको सट्टा मैले डाइरेक्ट यतापट्टि भ्यालु राखिदिइरहेको छु तिमीहरूको। यो भनेको तिमीहरू कति हुन्छ त? 36 प्लस 49 प्लस, अब कथामा ट्विस्ट हेर है त, यो 2 पी क्यू भनेको नि पी डट क्यू छ नि, हो क्या? 2 पी डट क्यू भनेको पी क्यू कस थिटा हो नि त, हो कि होइन? किनकि हामीलाई के थाहा छ? ओके ल, कुनै पनि दुईवटा एङ्गल पी डट क्यू छ भने यो भनेको के हुन्छ? पी क्यू कस थिटा हुन्छ। उतापट्टि हेर यसरी दिएको छ, त्यसको सट्टा हामीले यो लेख्थ्यौँ यतापट्टि 2 PQ cos theta equals to 127, under root 127को square भनेको 127 भयो। अब यो भनेको 6 र 9 15 भयो, 3 र 4 यो भनेको 85 प्लस 2 इन्टु अब यो पी भनेको कति छ? पीको ठाउँमा हामीले 6 राख्नु पऱ्यो, इन्टु यो भनेको 7 राख्नु पऱ्यो क्यूको ठाउँमा, यतापट्टि cos theta equals to 127। एकदम सिम्पल बच्चा क्वेसन। 2 6 जा 12, 12 7 जा कति हुन्छ? 12 6 12 5 जा 60, 12 6 जा भनिसके पछाडि उता गएर 12 अनि 2, एक मिनट, 2 12 7 जा 84, 84 कस थिटा। हेर त यस्तो छ बिजोको हालत त्यहाँनिर। क्यालकुलेटर युज गर्ने बानी लगाइसके पछाडि लाइफ ड्यामेज भएको छ मेरो यता। ल यतापट्टि इक्वल्स टु गर्दाखेरि कस थिटा इक्वल्स टु अब 127 माइनस 85 होइन, 127 माइनस 85 गर्दा कति हुन्छ त? 127 माइनस 85 गर्दाखेरि 17 माइनस 5 भनेको 12 भयो, यतापट्टि 1 11 माइनस 8 भनिसके पछाडि तिमीहरू कति हुन्छ? 3 32। ओके, यो भनेको हाम्रो उतापट्टि 32 आउँछ। 32 बाई यतापट्टि तलपट्टि जाँदाखेरि 2 6 छ 12, 12 7 छ 84, 37 बाई 84 आउँछ। अब यो भनेको कति हुन्छ त तिमीहरूको यता हेर त, ठिटा भनेको हाम्रो अब यसलाई अझै reducing it into the lowest term गर्दाखेरि 2 16 जा 2 42 जा, त्यस पछाडि 2 21 जा, त्यस पछाडि 2 कति जा त 2 8 जा, 8 बाई 21 आयो हो। ठिटा भनेको के हुन्छ त? कस इन्भर्स 8 बाई 21 आउँछ, 8 बाई 21। यही तिमीहरूको के हुन्छ त यतापट्टि find the angle between P and Q भनेर भनेको छ। पी एन्ड क्यूको बिचको एङ्गल तिमीहरूले निकाल्नु पऱ्यो भने तिमीहरू कति आउँछ त? Angle between P and Q is यति आउँछ तिमीहरूको 8 बाई 21 आउँछ। यदि हामीले गरेको सबै कुरा मिलेको छ भने चाहिँ basically P plus Q plus R यो दिएको छ। पी प्लस क्यू आरलाई उतापट्टि लग्यो भने माइनस are हुन्छ। दुवै साइडमा यतापट्टि पनि यतापट्टि पनि स्क्वायरिङ गरिदियो भने यस्तो आउँछ। स्क्वायर गर्दाखेरि A square plus B square plus 2 AB equals to यो माइनस आरको स्क्वायर भनेको माइनसको स्क्वायर भनेको पोजिटिभ भयो, आरको भेक्टरको स्क्वायर भनेको त्यसको म्याग्निट्युडको स्क्वायर हुन्छ। त्यहाँ सबै म्याग्निट्युडहरू दिएको छ मजाले टक्क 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 लाएर भ्याल्यु मात्रै पुट गर्ने लेख्ने र हामीले यदि राखेको पोजिसन प्लेसमेन्ट सबै ठिक छ भने त्यो आन्सर पनि ठिक छ है। बुझ्यौ? त्यही भएर मेन कन्सेप्ट बुझ क्या। यस्तो खालको अरू अब यो सेम क्वेसन आउन सक्छ, भ्याल्यु डिफ्रेन्ट हुनसक्छ होइन। बुझ्यौ नि? मेन कुरा चाहिँ कन्सेप्ट हो है। ल त्यस पछाडि के दिएको छ भने P dot Q, okay, P dot Q equals to find the length of P भनेर भनेको छ। ओके, यसमा चाहिँ हामीले लेन्थ अफ पी भनेको के निकाल भनेको छ? पीको म्याग्निट्युड निकाल भनेर भनेको, पी निकाल। पी डट क्यू भनेको के हुन्छ त? पी क्यू कस थिटा हो। यहाँनिर यस्तो छ होइन, यता 30 थिटा बराबर 30 डिग्री दिएको छ। यो भनेको पी भयो, यो भनेको क्यू भयो बेसिकली हो। जेरो ठिक छ। पी डट क्यू भनेको दिएको छ 6 दिएको छ, इक्वल्स टु पी हामीलाई थाहा छैन, इन्टु क्यू भनेको कति छ? क्यू भनेको 2 रुट 3 छ इन्टु कस थिटा भनेको कस 30, कस 30 भनेको यतापट्टि त 30 नै लेखौँ अहिलेको लागि। सो यो भनेको 6 equals to P times 2 root 3 into यतापट्टि के भनेको छ हेर त केटाकेटी हो, र यो कस 30 भनेको कति हुन्छ त रुट 3 बाई 2 हुन्छ, यो र यो काट्यो, ठिक छ। अब यतापट्टि यो 6 equals to P into root 3 into root 3 भनेको 3 हुन्छ, यो भनेको 6 बाई 3 हुन्छ, यो भनेको पी, देयरफोर पीको भ्यालु कति आउँछ त 2। यो भनेको पीको म्याग्निट्युड कति आयो त, पीको म्याग्निट्युड आयो 2। जस्तो यो दुइटा मध्ये यदि क्यू सोधेको भए हाम्रो क्यूको छुट्टै आउँथ्यो, यस्तो पी सोधेको छ यतापट्टि बेसिकली दिएको छ, यही फर्मुला युज गरेर यो हाम्रो एकदम खतरा फर्मुला जता पनि युज हुन्छ, हो कि होइन। लेन्थ अफ पी भनेको म्याग्निट्युड निकाल भनेर भनेको। ल बुझ्यौ नि होइन। ल अब हेर, अब के हेर भने हो यस्तो क्वेसन पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ है। ए भेक्टर र बी भेक्टर चाहिँ के हो त, पर्पेन्डिकुलर हो रे होइन। ए भेक्टर र बी भेक्टर पर्पेन्डिकुलर हो, पी भेक्टर चाहिँ होइन कि, त्यो पी भनेको चाहिँ भित्रको त्यहाँनिर एउटा केही न केही भेरिएबल हो। सो यस्तो पर्पेन्डिकुलर छ भने यो मानौ ए भेक्टर भयो, यो बी भेक्टर भयो, थिटा बराबर 90 डिग्री छ होइन। यस्तो खालको छ भने अब के थाहा छ त हामीलाई, ए भेक्टर बराबर मानौ x1 y1 थाहा छ, बी भेक्टर बराबर हामीलाई x2 y2 थाहा छ भने A vector dot B vector भनेको के हुन्छ भनेको थिएँ, x1 x2 plus y1 y2 हुन्छ भनेर भनेको थिएँ हो। अब यतापट्टि हेर, A vector dot B vector भनेको के हुन्छ त, 0 हुन्छ। किन 0 हुन्छ भने अघि नै भर्खर यो हुन्छ, अहिले फेरि 0 हुन्छ भनेर भन्नु। पर्पेन्डिकुलर छ नि त, पर्पेन्डिकुलरको कन्डिसनमा के हुन्छ त, A vector dot B vector equals to AB cos theta, cos theta cos 90, त्यो भनेको 0, ए डट बी भनेको 0 हुन्छ। अब यतापट्टि चाहिँ हामीले कथा कहानीलाई यसरी गर्नुपर्छ। हेर, ए डट बी भनेको -5 x1 into x2 plus y1 भनेको y1 into y2 हो, x1 x2 plus y1 y2 equals to 0 हो। अब चाहिँ यहाँनिर बल्ल सल्भ गर्ने क्या, यो भनेको -5p plus 3p plus 6 equals to 0। अब यो भनेको कति हुन्छ त हेर त, -5p plus 3p भनेको -2p plus 6 equals to 0। यतापट्टि अर अथवा एरो दिन नबिर्सिनु है, यो चाहिँ लेख्नै पर्ने हुन्छ तिमीहरूले। अब 2p उतापट्टि गयो भने के हुन्छ, 6 equals to -2p उता गयो भने 2p हुन्छ, 6 बाई 2 भनेको के हुन्छ यतापट्टि p हुन्छ, देयरफोर p को भ्यालु कति आयो त 3 आयो। यहाँनिर यो p को सट्टा कति हुने रहेछ यतापट्टि 3 हुने रहेछ। यस्तो क्वेसन हो, सिम्पल होइन। हामीलाई थाहा भएको कन्डिसन यो युज गरेर निकाल्नु पर्यो, that is the condition of perpendicular vectors, अथवा यहाँ अर्थोगोनल भनेर दिएको भए पनि सेम कथा कहानी हुन्थ्यो केटाकेटी। अब हेर यतापट्टि इन्ट्रेस्टिङ क्वेसन नम्बर नेक्स्ट। ल हेर, यो दुईटा भेक्टर के छ, अर्थोगोनल छ एकअर्कासँग। अर्थोगोनल छ मतलब यतापट्टिको यो भेक्टर मानौ 2a plus यतापट्टि 4b होइन, यो एउटा भेक्टरै भयो। त्यस पछाडि यतापट्टि अर्को भेक्टर के छ त, 10a plus 8b छ अरे, थिटा इक्वल्स टु 90 डिग्री। यो दुईटा भेक्टर भयो, यो भेक्टर डट यो भेक्टर गर्दा कति आउनु पर्यो त, 0 आउनु पर्यो। अर्थोगोनल छ भने कुरै सक्यो, हो कि होइन। 2a plus 4b equals to होइन डट यतापट्टि 10a plus 8b equals to 0। यो दुईटा भेक्टर मल्टिप्लाई गर्दाखेरि 2a dot 10a plus 2a dot 8b plus 4b, यतापट्टि यसलाई मेटाइदिउँ न होइन, तिमीहरूले बुझ्ने कुरो बुझिसक्यो, बाँकी भने त्यस्तै कुरा होला। यसलाई एकछिन यसो मेटाइदिइहालौँ। त्यस पछाडि 4b dot 10a plus 4b dot 8b equals to 0 है। अब 2 10 जा 20, a vector dot a vector दुईटा मतलब हुनु भनेको के हो त, ए भेक्टरको बेसिकली स्क्वायर हो, प्लस यो भनेको 2 8 जा 16 a vector dot b vector हो, प्लस 4 10 जा 40 a vector dot b vector हो, प्लस 4 8 जा 32 बी भेक्टरको स्क्वायर इक्वल्स टु 0। अब यहाँनिर इन्ट्रेस्टिङ कुरा के छ भने नि, यो भनेको ए भेक्टरको स्क्वायर भन्नु र ए को म्याग्निट्युडको स्क्वायर भन्नु एउटै कुरा हो। र यहाँनिर अर्को एउटा इन्ट्रेस्टिङ कुरा फेरि के पनि दिएको छ भने ए र बी भनेको युनिट भेक्टर हो। That means ए को र बीको भ्यालु जे के अरे सरी 1 आउँछ। That means यो भनेको 20 नै हुन्छ। प्लस यतापट्टि यो भनेको कति हुन्छ त 56 A vector dot B vector हुन्छ। प्लस यो भनेको 32 बी भेक्टरको स्क्वायर भन्नु र बीको स्क्वायर भन्नु एउटै कुरा हो। That means त्यो भनेको 1, 1को स्क्वायर भनेको हामीलाई थाहा छ 1 नै हुन्छ। अब यतापट्टि 56 A vector dot B vector equals to के छ उतापट्टि, उता जाओस् यो 20 र 32 भनेको 52 हुन्छ, उतापट्टि जाँदाखेरि माइनस 52 हुन्छ। अब again A vector dot B vector equals to minus 52 by 56 हुन्छ। यतापट्टि यहाँनिर यो भनेको A B cos theta equals to minus 52 by 56। अब हेर ए भेक्टर डट बी भेक्टरलाई एबी कस थिटा लेख्न मिल्छ। ए र बीको अगेन भ्याल्यु कति हुन्छ, युनिट भेक्टर हो, 1 हुन्छ। That means 1 into 1 into cos theta भनेको cos theta equals to minus 52 by 56 भयो। अब तिमीहरूले यसलाई रिड्युस इन्टु लोएस्ट टर्म के अरे लोएस्ट टर्ममा रिड्युस गरेर लेख्दा पनि भयो। Otherwise theta equals to cos inverse minus 52 by 56, यो भनेको तिमीहरूको समथिङ 158 पोइन्ट समथिङ समथिङ कति आउँछ है, 158 पोइन्ट समथिङ आउँछ। यो तिमीहरूले यहाँसम्म मात्रै छोड्दा हुन्छ, यो फ्र्याक्सनमा माइनस 52 बाई 56सम्म मात्रै छोड्दा पनि हुन्छ। This is the value of theta. कहिले पनि फ्र्याक्सनमा आयो भने नडराउने क्या, नआत्तिने, यति मात्रै हो, तिमीहरूको गलत भएको छ भन्ने त्यसरी त्यो नसोच। प्रोसेस यसरी नै गर्ने, दुइटा यसरी दिएको केसमा दुइटालाई जस्तो यो अल्जेब्रिक तरिकाले मल्टिप्लाई गर्दै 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 गएर ए र बीको बिचको भ्यालु ट्याक्कसँग लास्टमा कन्सेप्ट युज गरेर निस्किन्छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। तिमीहरूलाई सब्सक्राइब गर्ने अनुरोध गर्न चाहन्छु। वाट्सएप कम्युनिटी जोइन गर, क्वेसन पठाऊ, सोध, त्यस पछाडि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर, राम्रोसँग पढ, एक्जाम दामी तरिकाले देऊ। आजको लागि यति नै केटाकेटी हो, पछि फेरि भेटौँ ल, बाई।